7 दिन सुन्नु भएको छ नि, फेरि अर्को वर्ष कोर्नुपर्छ होइन त। फेरि अर्को वर्ष लागेपछि फेरि यस्तै गरेर हजुरहरू सुन्नुहुन्छ। एक वर्षसम्म हजुरहरूलाई खुराक मिल्छ। जसरी त्यो एउटा मोबाइलमा चार्ज सक्यो भने चार्ज गर्नुपर्छ, त्यो मोबाइल चार्ज गरेन भने चल्दैन, मोबाइल स्विच अफ हुन्छ, हो कि होइन? त्यो मोबाइललाई राखेको राखेको गऱ्यो भने भित्रभित्र ख्या पर्छ, त्यो मोबाइल फ्याल्नु बेर भयो। अब चार्ज गरेन, मोबाइल चलाएन, बन्द गरेर राख्यो भने त्यो मोबाइलमा ख्या पर्छ, त्यो मोबाइल फ्याल्दै हुन्छ अब होइन, धेरै अलि दिनपछि। गाडीहरू पनि त्यही हो, त्यो गाडीमा पनि डिजेल हालेन भने त्यो गाडी पनि चल्दैन। गाडी किनेर घरमा ऊ त्यहाँ सजाएर राखेर हुन्छ त? हुँदैन नि। त्यो गाडीलाई बेला बेलामा निकाल्नुपर्छ, बेला बेलामा चलाउनुपर्छ नि। चलाउँदै नचलाउने गाडी त किन्ने वर्ष दिन्छ थुनेर राख्यो भने त्यो गाडी जाम हुन्छ, चल्दैन। त्यस्तै हजुर हाम्रो शरीर हो है। हजुर हाम्रो शरीरलाई पनि परमात्माको यो वाणी रूपी खुराक दिएन भने हाम्रो शरीर पनि काम क्रोध लोभ मोहले हामीलाई पनि सताउन थाल्छ। हामीभित्र पनि विस्फोट होला जस्तो हुन्छ। अनेक अनेक चिन्ताहरू, अनेक अनेक टेन्सनहरूले अनि हामीलाई पूजा पाठ जप तप केही गर्नै मन लाग्दैन, मन्दिर जानै मन लाग्दैन, कथै सुन्न मन लाग्दैन यदि गरेन भने है। तर गऱ्यो भने बानी लाग्छ। कथा सुन्न आउनुभयो नि हजुरहरू आज, भोलि यहाँ आउँ आउँ लाग्छ, ओहो त्यहाँ कथा भइरहेको छ, म घरमा बसेर हुँदैन, यहाँ भजन गाएको सुन्नुभयो भने जाउँ जाउँ लाग्छ, जुरुक जुरुक हुन्छ पैतालो त जाउँ जाउँ भन्छ गोडाले पनि होइन, आउँ आउँ लाग्छ। अनि अब होस् भनेर बस्नुभयो भने हजुरहरूलाई जानै मन लाग्दैन। तर एक दिन आउनुभयो भने नि एकदम आनन्द लाग्छ, गरौँ गरौँ लाग्छ, जाउँ जाउँ सुनौँ सुनौँ लाग्छ। बोले श्री कृष्ण कन्हैया लाल की। त्यस कारणले प्यारे भक्तजन, यो वितकले हृदय परिवर्तन गराउँछ। हजुर हाम्रो हृदय पग्लिन्छ यो कथा सुनेपछि। ओहो म पनि परमधामको आत्मा हो कि क्या हो, सायद म पनि ब्रह्म आत्मा होला, दिव्य परमधामबाट आएकै होला म भन्ने लाग्छ होइन। त्यस कारणले प्यारे भक्तजन, र अर्को छ विराट। विराट भनेको के हो भन्दा विराटले तल पातालदेखि परमधामसम्मको लक्ष्य मार्गहरू बताउँछ, लक्ष्य देखाउँछ। तल पातालमा के के छ अनि कति सिँढी चढेर परमधाम जानु पर्दछ त भनेर त्यो विराटबाट सबै थाहा हुन्छ है। परमधामका सबै कुरा याद दिलाइदिन्छ। चर्चनी छ अर्को, त्यो चर्चनीले त के गर्छ थाहा छ हजुर? हाम्रो सुत्ने कोठा कुन हो, कति लम्बाइ कति चौडाइको कोठा छ, कति लम्बाइ चौडाइको खाट छ, कति लम्बाइ चौडाइको दराज छ त्यहाँ हाम्रो कोठामा, अनि हाम्रो त्यो घर कति लम्बाइ चौडाइको छ, अनि कस्तो कलरको रङ लगाएको छ होइन, कतापट्टि हामी नुहाउन जान्थ्यौँ जमुनाजी कतापट्टि छ, अनि कतापट्टि हामी खेल्न जान्थ्यौँ, सुखपाल विमान कहाँ छ, कति लम्बाइ चौडाइ ठाउँमा छ, त्यो सबै बताउँछ। परमधामको कुना कुनाको याद दिलाउँछ। बोले श्री कृष्ण कन्हैया लाल की। अर्को सेवा पूजा छ। सेवा पूजा अघि हजुरहरूले यहाँ आउनु भएको थियो, को को सेवा पूजा गरेको देख्नुभयो नि। त्यो सेवा पूजा प्रेमले गाइन्छ। हेर्नुहोस् है, सेवा भनेको हामीले सेवा गर्छौँ नि, घरमा मातापिताको सेवा गर्छौँ, घरमा हामीले हजुरहरूले आफ्नो पतिको सेवा गर्नुहुन्छ, सासू ससुराको सेवा गर्नुहुन्छ, त्यो पनि सेवा हो। अनि हजुरले परमात्माको सेवा गर्नुहुन्छ प्रेमले होइन। सेवा गर्ने त प्रेमले नै हो नि, झर्केर होइन नि। जे गरे पनि हामीले प्रेमले नै गर्नुपर्छ। त हामीले यहाँ सेवा गर्छौँ। यो सेवा पूजाले सेवा भाव प्रेम जगाउँछ। जसले परमात्माको सेवा गर्छ त्यसले समाजको सेवा पनि गर्छ, मातापिताको सेवा पनि गर्छ। परमात्माको भजन भक्ति गर्ने मान्छेले, परमात्माको पूजापाठ गर्ने मान्छेले आफ्नो घरमा सासू ससुरा बुहारी श्रीमान श्रीमती सबैमा प्रेम हुन्छ, सबैलाई समान व्यवहार गर्छन् है। त्यस्तो महिमा बताएको छ। त्यस कारणले प्यारे भक्तजन, यहाँ यसरी 5 पुष्पको बारेमा बताइएको छ। त अब यहाँ वितक शब्द हिन्दीमा, नेपालीमा सबैमा छ, अनेक तरिकाले यहाँ लेखिएको छ, अनेक भाषामा लेखिएको छ। यो हामीले हजुरहरूलाई अहिले यहाँबाट पनि सुनाउँदैछु मैले। र त्यस कारणले अब वितक लेख्नुभयो, कृष्ण अष्टमीको दिनसम्म उहाँले पुरा गरेर त्यहाँ कृष्ण अष्टमीको दिन त्यहाँ लगेर राखेपछि उहाँले यो धरातललाई छोड्नुहुन्छ। र त्यस बेलादेखि हामीले यो कथा श्रवण गर्छौँ। पञ्चमीको दिनबाट सुरु गर्छौँ। सबैभन्दा पहिला यहाँ के बताउनुहुन्छ भन्दा परमधामको बारेमा बताउनुहुन्छ। अब कहूँ मैं धाम की जो घर है मोमिना, इत रमत राजसो हमेशा बतन रुहन। हेर्नुहोस् है, अब सबैभन्दा पहिला कसको कुरा आयो भन्दा हजुर हाम्रो घरको कुरा आयो। हजुर हाम्रो घर कहाँ रहेछ? अब कहूँ मैं धाम की जो घर है मोमिन। मोमिन भनेको अब यहाँ बताइएको छ ब्रह्म आत्मा पनि भनिन्छ, सुन्दर साथ पनि भनिन्छ हैन, भक्तजन पनि भनिन्छ। हजुर हामीलाई धेरै नामले सम्बोधित गरेको छ। सुन्दर साथी, ब्रह्म आत्मा, रुहे, भक्तजन, अनेक अनेक नामले हजुर हामीलाई यहाँ सम्बोधित गरिएको छ। हजुर हाम्रो घर कहाँ रहेछ? दिव्य परमधाममा। ध्यान दिएर सुन्नु होला, हजुर हाम्रो घर कहाँ रहेछ? यहाँ होइन नि, कि यही हो? अब हामी त यही हो भन्न ठान्छौँ होइन। माया के हो पुजारी आगे के कुछ खबर है, माया के हो पुजारी आगे के कुछ खबर है, इस घर से भी आगे एक दूसरा भी घर है, इस घर से भी आगे एक दूसरा भी घर है। हेर्नुहोस् त, भन्नुहुन्छ ए मायाका पुजारी हो, तिमीहरूलाई थाहा छ? हामीलाई भनेको नि फेरि। अब हामी मायाका पुजारी त भएको छौँ नि होइन। अब यो संसारमा सबको माया लाग्छ हामीलाई। परमात्मा भन्नुहुन्छ होस गर है, तिम्रो यो मात्रै घर होइन, यो त नासवान घर हो। बाढीले लान सक्छ, भैँचालोले लान सक्छ, अनि साउले लान सक्छ, छोराछोरीले पनि लान सक्छन्। मेहनत गरेर हजुरले परिश्रम गरेर खडा गरेको घर भोलि हजुरलाई वृद्धाश्रम पनि पुर्याइदिन सक्छन्। यो घरमा बस्न पाउनुहुन्छ भने ग्यारेन्टी छैन। बोले श्री कृष्ण कन्हैया लाल कि। त्यस कारणले यो घर ओरिजिनल होइन। हजुर हाम्रो घर कहाँ छ? दिव्य परमधाममा। ए मायाका पुजारी हो, इस घर से भी आगे एक दूसरा भी घर है। त्यो परमधामको घरलाई याद गर, ओरिजिनल शरीरलाई याद गर भनेर यहाँ बताउनुहुन्छ। के भन्नुहुन्छ? इत रमत राजसो हमेसा बतन रुहन। हेर, तिमीहरू त सधैँ परमात्मासँग लीला गर्थ्यौ, परमात्मासँग एउटै विमान चढेर घुम्न जान्थ्यौ, परमात्मासँग एउटै टेबलमा बसेर भोजन गर्थ्यौ, परमात्मासँग एउटै जमुनाजीमा झिलाना गर्थ्यौ, परमात्मालाई पानी छ्याप्पा छ्याप गर्थ्यौ, परमात्माले हामीलाई पानी छ्याप्नुहुन्थ्यो, हामीले परमात्मालाई पानी छेप्थ्यौँ नुहाउँदाखेरि क्या, स्नान गर्दाखेरि होइन। त्यस्तो आनन्द थियो दिव्य परमधाममा। त्यो दिव्य परमधाम छोडेर तिमीहरू यहाँ आएका छौ। हेर, हाम्रो घर त ओरिजिनल त परमधाममा छ। हमेसा वतन रुहन, हामीलाई रुह पनि भन्छन् है, रुहन भनेको रुह हामीलाई भनेको। हजुर हाम्रो भित्र एउटा रुह, एउटा आत्मा छ नि होइन, हामीलाई भनेको। हे ब्रह्म आत्मा हो, हामी त्यसरी बस्थ्यौँ। हक हादी रुहे एक तन सतचित आनन्द रूप। यहाँ के भन्नुहुन्छ? हक भनेको परमात्मा, हादी भनेको श्यामाजी, अनि रुहे भनेको हजुर हामी। एउटै तन, पूर्ण ब्रह्म परमात्माको आनन्द शक्ति श्यामा महारानी, राधा महारानी। राधा महारानीको अङ्गना हजुर हामी अरू हो त होइन नि। हामी त राधा महारानीको शरीरबाट, अङ्गबाट प्रकट भएका ब्रह्मात्मा हो है। राधा महारानीको अङ्गबाट प्रकट भएका श्यामाजी ने अङ्ग हो सुन्दर साथ भनेर अघि हामीले तिलक चढायौँ यहाँ। हजुर हामी अरू होइन, स्वयं राधा महारानीका अङ्गना हौँ। विचार गर्नुहोला त, त्यस्तो हामी थियौँ। सतचित आनन्द रूप, हजुर हामी सच्चित आनन्द रूप दिव्य परमधाममा पूर्ण ब्रह्म परमात्माको साथमा रहन्थ्यौँ। त्यस कारणले ए लीला नूर जमाल की अति सुन्दर रूप अनुप। अब यो नूर जमाल अक्षर ब्रह्मको यो जुन छ नि यो खेल यहाँ आएका छौँ। पूर्ण ब्रह्म परमात्माको मनको स्वरूप अक्षर ब्रह्म हुनुहुन्छ। अक्षर ब्रह्मको खेलमा हामी आएका छौँ। स्वयं परब्रह्म परमात्माको यो भनौँ न दुनियाँ परमात्माले नै बनाएको त हो नि। अक्षर ब्रह्मको सपनाको शरीर हो यो संसार। हामी यहाँ आएका छौँ। भौम जिमि आसमान जल सब नूर बाय सुखदाए, ए सक रूहमय चेतन कायम जात सदाए। परमधाम कस्तो थियो रे? भौम जिमि आसमान जल सब नूर बाय सुखदाए। याद गर्नुहोला, परमधामको तल भुइँदेखि लिएर आकाशसम्म एउटै प्रकाश, झलझला आकार, त्यस्तो प्रकाश थियो। इसक रूहमय चेतन, त्यो सबै चेतन परमधामको रुख बोल्छ, परमधामको पात पनि बोल्छ, परमधामको चराचुरुङ्गी बोल्छन्, परमधामको ढुङ्गा माटो पनि बोल्छ। हेर्नुहोस् है, चेतनमय हो नि त त्यहाँको भूमि। पशुपन्छी बोल्छन्, सबैको भाषा हामी बुझ्छौँ, हाम्रो भाषा उनीहरू बुझ्छन्। त्यस्तो चेतनमय त्यो धाम छ। त्यस्तो धाममा बसेका ब्रह्मात्मा हजुर हामी यो संसारमा आएका छौँ। आउनुहोस् फेरि एउटा भजन श्रवण गरौँ। फेरि हजुरहरूलाई निन्द्रा नलागोस् भनेर मैले बिचबिचमा भजन पनि सुनाउन लगाएको छु है। फेरि एउटा भजनमा आनन्द लिनु।